अनि एक्सपिरियन्स राइडरको लागि हो त्यो चाहिँ। यो चाहिँ जस।
हेर्दाखेरि चाहिँ एउटै हो कि जस्तो लाग्छ, तर it's a big different होइन। वाउ, साउन्ड त कडा छ त। स्पोर्ट्स मोडमा हालिदिएँ मैले। सो हेलो एन्ड नमस्ते, welcome back to our channel. It's me Ram Bikram Thapa, Twins Rider vlog, all the way from Kathmandu, Nepal, Race Dynamic Nepal होइन। सो म यहाँ पसलमा छु। पसलबाट चाहिँ आज हामी कहाँ जानला? मोर्बिडेलीको टेस्ट राइड गर्न जानला। मोर्बिडेलीको यस्तै बाइक छ एउटा, टेस्ट राइड गर्न जानला। यो चाहिँ अब अर्कै भइहाल्यो। सो यो चाहिँ म कैलाशमा घुमेर आएको, कैलाश परिक्रमा गरेर आएको भएर चाहिँ यस्तो छ। सो हामीसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ all the way from Pokhara. I will show you को हो भनेर। मेरो बाइक चाहिँ पाथिभरा पनि घुमेर आइसकेको छ। हेलो एकेआर, कस्तो भयो त ट्रिप?
हेलो दाइ, ए बबाल, ए बबाल।
ट्रिप टु पाथिभरा कति किलोमिटर राइड भएछ अरे?
कति भयो? 1600 दाइ, 1600।
1612 kilometre ride almost.
Oh my God, thanks दाइ a lot for the bike. So
बस न,
गरौँ।
आजकल ट्राफिकहरू एकदम कडा भएको छन्। सो टर्टल क्याफेमा हल्का ब्रेकफास्टहरू गरियो। 12 बजी यार, हाम्रो त फेरि लेट ब्रेकफास्ट हुन्छ 12 बजी। सो टर्टल क्याफेबाट एक्जिट गर्दै तल बाइक वास छ। हजुर
बन्दै रहेछ होइन अझै?
अहिले हामी हाँडी गाउँमा विनय भाइको बाइक त्यो डिटेलिङ पनि रहेछ।
के उता लगाइदिनु
हुन्छ, हेभी चाहिँ मा गाडी ठेला जस्तै छ भन। Thank you ल।
नि बाइक होइन, जस्तो दिएको त्यस्तै फिर्ता गरेँ, अझै नयाँ बनाइदिएँ क्या।
बाइक चाहिँ नयाँ जस्तो भयो, तर म यो यसको यो केटिएमको यो पार्ट चाहिँ मन पर्दैन। सो let's go, अब हामी मोर्बिडेली सोरुम जाँदैछौँ। किन भन्दाखेरि चाहिँ टेस्ट राइड गर्न 500 र 352 दुईवटा मोडल टेस्ट राइड गर्न मन छ, डबल सिलिन्डर बाइकहरू। यसको मामा घर
ससुराली घर आयो मेरो ससुराली दाइ
टिभीएस
राम दाइ।
तिम्रो दिएको मिठाई सबैले खायो, मलाई खानै पाएन।
हो।
एक प्याकेट।
एउटा बाइक दिनु, फेरि किनेर ल्याइदिन्छु भन न।
छ दाजु।
यहाँ चाहिँ हामी बिबिजीको प्रडक्टहरू देखिन्छ अलिअलि।
ए अँ, गुड गुड गुड।
सो अब कुनै दिन त यो बाइक पनि लिएर चलाउँला। This one is 1000 cc Morbidelli adventure bike, V twin engine होइन। बोल्ड छ, यत्रो ठुलो छ यार। सो म एकदम आँखा गएको भनेको चाहिँ 352 भन्दा पनि म एकदम आँखा गएको चाहिँ 500 cc, which cost you around 13,49,900. This one is the bike, 500 cc Morbidelli. Height wise पनि मेरो केटिएम भन्दा चाहिँ अलिक सानै छ यो बाइक। सिट हाइटहरू, डबल सिलिन्डर। मेन भने चाहिँ यो बाइकहरूको मलाई एकदम मन परेको चाहिँ डबल सिलिन्डर हो। So whereas if you are naked sports lover, this one gonna be a game changer है। डबल सिलिन्डर हेर्नु न कस्तो दामी छ, क्युट, पावर ओपी छ। यो पनि चलाउँला। सबै आज किन चलाउने, आज म दुईवटा बाइक चाहिँ टेस्ट राइड गर्छु, किनकि म एउटा एडभेन्चर राइडर हो अहिलेको टाइमको अनुसार। So I'm gonna ride adventure T352X एउटा चलाउँछु, अनि अर्को T502X त्यो चलाउँछु। दुईवटा बाइक चाहिँ चलाउँछु। सो एकछिनमा भेटौँला। सो म यो चलाउँछु, मलाई त्यो मोड चाहिँ स्विच गर्न सिकाइदिएँ।
मोड त तेरो यहाँबाट कहिले चेन्ज गर्ने हो होइन?
गुड्दा गुड्दै हुँदैन।
गुड्दा गुड्दै चाहिँ जस्तै यो स्ट्यान्डर्डबाट अफ रोडमा छ होइन, सपोज अफ रोडमा छ
यो भने ओके हो।
यो, अब यो ब्याक भयो है। अब यो अफ रोड मोडमा छ, अनि अफ रोड मोडबाट हटाउनु पऱ्यो भने चाहिँ स्ट्यान्डर्ड भयो। अब यत्तिकै चाहिँ हुँदैन कि।
गाइस, अब भने हामी
ल अफ रोडमै चलाउँ न।
Morbidelli 502X अनि 352X।
सो ल म चलाइहाल्छु।
सो साइजको डिफ्रेन्स चाहिँ फिल हुन्छ यो भाइ यो दाइको होइन।
Let's go, let's go.
So त्यही हो, अब राम दाई would be riding the 502X, I will be riding the 352X.
We got a hand on our bike. Wow, 500 cc twin cylinder. The road are getting busy. Woohoo! Power त ओपी छ यार। मेन भनेको चलाउँदाखेरि अगाडि केही छेक्केला भन्ने चाहिँ भएन कि यो भिजनले गर्दा चाहिँ भिजन एकदम राम्रो लाग्यो मलाई। कुल भिजन छ। Let's go once again. Come on AKR. AKR भएर म चाहिँ टेस्ट राइड गर्न हिँडेको छौँ। अहिले चाहिँ अफ रोड मोडमा राखेको छु। So let's ride the bike. This is a new model for Nepal है। नेपालको लागि completely new bike. First time सबैले नाम सुनेको, इभन मैले पनि।
मैले हेरेको ल्यान्ड।
यो बाइकको कस्ट अहिले मार्केटमा 13,49,000 छ। नाइस बाइक त राम्रो लाग्यो। बा, फिल छ क्या एउटा, त्यो एउटा साउन्ड छ बाइकको।
Dai, how's the bike, man?
Feeling great man, मजा आइरहेछ।
Just rocket pickup smooth के है,
बट स्मुथ छ। जाउँ राइट लेफ्ट जाने ल अगाडिबाट। पावर त वाइल्ड छ। बा, नक्सल एरिया एउटा किन्नुपर्छ क्या हो 500। पावर त मास्टर छ त। यसमा अझै एक्जस्ट नोट एउटा भएन कि, एउटा एक्जस्ट पनि फेरेको भयो भने त मजा आउँछ। We gonna ride around the corner. ओए ओए, दामी छ। Amazing power, amazing ride. We gonna stop here for a while. Let's यसको वाक अराउन्ड गरौँ न। कस्तो लागिरहेछ फिल?
एकदम बवाल बवाल स्मुथ, हल्का, एकदम हल्का, इजी, बिगिनरलाई पनि त्यस्तो गाह्रो चाहिँ हुँदैन। अनि सेटअप एकदम राम्रो छ। अनि हल्का लाग्यो मलाई जाममा यताउति फाटफुट गर्न पनि, काट्न पनि होइन, लाइक भेरी प्रमिसिङ। अनि जुन त्यो चुइनिया बानी कि चुइनिया लाइक स्मुथ, तपाईँको इन्जिन रिभिङ गर्दा पनि अब यो प्यारल ट्विन नै होला होइन, त्यसले गर्दा एकदमै स्मुथनेस चाहिँ छ इन्जिनमा तपाईँलाई गियर सिफ्ट गर्दा पनि।
त्यही त
अनि यो पहिल्यै आउँछ कि एक्स्ट्रा, I don't know, but पहिले एकदम कम्प्याक्ट छ अनि प्राइस पनि जस राम्रो लाग्यो।
पहिले आउँछ। सो यो मैले चलाएको चाहिँ 13,50,000 लगभग भनौँ न।
यो चाहिँ 500 हो, यो चाहिँ अलिकति हेभी छ फर लाइक अलिकति एक्सपिरियन्स राइडरको लागि। सो त्यो बाइक चाहिँ you can use it as a first,
Beginner friendly छ यो भनौँ न।
बिगिनरको लागि पनि एकदमै ठिक छ। सानो सानो 150 सिसीको बाइकहरू चलाएको बानी छ भने चाहिँ You can handle this, but for this.
So सुरुमा अब 352X को कुरा गर्दाखेरि यो चाहिँ एउटा बिगिनर फ्रेन्डली बाइक हो होइन, डबल सिलिन्डर 350 सिसीको bike. As you can see यसको एक्जस्ट नोटहरू पनि राम्रै छ दुइटैको, तर यसको एक्जस्ट चाहिँ एकदम सिम्पल वेमा आएको छ, not that bend होइन। अनि हाइट वाइज पनि त्योभन्दा अलिकति सिट हाइट पनि कम भएको बाइक हो यो, पावर पनि कम नै छ 352 सिसी भएर। वेराज 502X को कुरा गर्नुहुन्छ भने यो बाइक चाहिँ साइडबाट हेर्दाखेरि त्यो र यसमा अलि हेर्दाखेरि चाहिँ एउटै हो कि जस्तो लाग्छ, तर it's a big different होइन। यसको अगाडिको फुल फ्रेमै फरक छ भने वेराज यसको एक्जस्टको यो जुन बेन्ड भएर माथि गएको छ यो गर्दा चाहिँ यो लुक्सले चाहिँ अझै राम्रो दामी नै लाग्यो मलाई, लाइक पावरफुलै छ। फर्स्ट टाइमर हो भने चाहिँ अलिकति ह्यान्डल गर्न गाह्रो हुनसक्छ होइन, because of the power of the bike. तर यस एक दुई दिन चलाएपछि बानी बस्न चाहिँ सजिलै छ जस्तो लाग्छ। अनि म यो बाइकको एकदम मन परेको भनेको चाहिँ यसको जुन यो रिम छ, जुन चाहिँ ट्युबलेस रिम दिएको छ, वेराज तपाईँले यसको बाइकमा टायर प्रेसर कति छ भनेर पनि हामीले माथि मिटरमा हेर्न सकिन्छ होइन। त्यो एउटा चाहिँ अलिक बिग बाइकको वाला फिचर्स चाहिँ यो बाइकमा दिएको छ होइन, त्यो मलाई एकदम मन पऱ्यो। सो ल तिमी यो चलाऊ, म एकचोटि यो चलाइ हेर्नु पऱ्यो। सो म चाहिँ अब एकचोटि सानो चलाउँछु। सो यो बाइक चाहिँ अस्ति पोखराको इन्ड्युरो रेसमा पनि युज भएको बाइक हो। यो बाइकबाट पनि पार्टिसिपेट चाहिँ गरेको थियो हाम्रो दुईवटा साथी दाजुभाइहरूले। वाउ, साउन्ड त कडा छ त। स्पोर्ट्स मोडमा हालिदिएँ मैले। वाउ, बाफ्रे, मजाले कुद्ने यार। त्योभन्दा नि अझ मलाई त त्यसमा चाहिँ स्ट्यान्डर्ड मोड र अफ रोड मोड मात्रै छ। 500 सिसीको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ रहेको छ double mode, triple mode, off road, standard अनि स्पोर्ट्स मोड। सो यो चाहिँ मोडहरू चेन्ज गर्न चाहिँ रोकिरहनु पर्दो रहेछ, गुडाएर चाहिँ गर्न नमिल्दो रहेछ। अफ रोडिङ हेरौँ न त। यसमा एउटा एडजस्टेबल त्यो हुनुपर्ने हो कि, सस्पेन्सन चाहिँ एडजस्टेबल हुनुपर्ने थियो, त्यो एउटा चाहिँ मिसिङ भइरहेछ। तर अब सबै कम्प्लिटली सबै बाइकमा पनि छैन नि त, यो अहिले आएको भने एउटा केटिएममा हो, अरूमा चाहिँ खासै छैन। बसेर चलाउँदा पनि ठिकै लाग्यो मलाई, तर यो प्राइसमा यस्तो दामी पावर छ यार बाइकको। So this was the ride review. दुइटै मन पऱ्यो मलाई। फ्रेन्डली छ यो अलि एग्रेसिभ छ, सिसीले पनि हो फरक पर्छ, तर चलाउन फ्रेन्डली नै छ यो पनि। बोथ फ्रेन्डली नै बाइक, अलिकति लिटल बिट एग्रेसिभ योभन्दा चाहिँ त्यो, तर ओभरअल फिचर्सहरू सबै सेयरिङ छ, किनकि ब्रदर सिस्टर जस्तै हो, यो ठुलो यो सानो। सो अरू भनेको नि एडभेन्चर बाइक चलाउँदा चाहिँ एडभेन्चर बाइक चलाएको जस्तो फिल चाहिँ भएन, लाइक यसले चाहिँ अरू बाइकको चाहिँ भिजन छेक्छ भने यसले चाहिँ केही छेक्दैन रहेछ क्या। इभन मेरो बाइककै कुरा गर्नुहुन्छ भने मेरो पर्सनल बाइकको यहाँसम्म छेक्छ, अगाडिको हेर्दा चाहिँ एकदम फरक परेर हुन्छ। वेराज यसको अगाडिको यो स्क्रिन मिरर चाहिँ सानो भएको रिजनले चाहिँ चलाउन चाहिँ एकदम सजिलो छ, सिटी जामहरूमा चलाउन पनि एकदम सजिलै भयो क्या मलाई यो।
वेरेज अब यो चाहिँ अफ रोडमा राम्रो हुनसक्छ किनकि यसमा लिङ्केज युज गरेको छ भने यसमा चाहिँ स्विङ आर्ममा युज गरेको छ सस्पेन्सन।
समात्ने ऱ्याक।
यहीँ हेर्नु सक्नुहुन्छ, यसले के भनेको छ, front tyre pressure too high भनेको छ कि यो बाइकको।
हामी चाहिँ खुसी नै छौँ यो बाइकबाट।
बेलुन जस्तो छ।
ट्युबलेस स्पोक will दिएको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ BMW GS फोरमा।
यसको सस्पेन्सन दामी रहेछ, पछाडि लिङ्केज भएको कारणले त्यसमा छैन। यो दामी लाग्यो बाइक त, उठेर बसेर चलाउँदाखेरि। प्राइस डिफ्रेन्स भनेको 3.5 लाख।
त्यो अलिकति हेभी छ अनि एक्सपिरियन्स राइडरको लागि हो त्यो चाहिँ। यो चाहिँ
गाइज, यो थियो एउटा टेस्ट राइड भिडियो जुन चाहिँ मैले मोर्बिडेलीको T502X अनि अर्को चाहिँ T352 भन्ने एक्स भन्ने एउटा मोडल दुईवटा एडभेन्चर बाइक जुन चाहिँ 350 र 500 सिसीको थियो। सो त्यो दुईवटा बाइकहरूको चाहिँ टेस्ट राइड गरेर भिडियो यही नै हो। अब फ्युचरमा चाहिँ यसको फुल डिटेल भिडियो इन्डिभिजुअल्ली सबै बाइकको, अब 502को एउटा भिडियो, 352को एउटा भिडियो, अर्को जुन त्यो क्रुजिङ बाइक छ त्यसको एउटा भिडियो, अनि साथसाथै अब यसको नेकेड स्पोर्ट्स बाइकको पनि एउटा भिडियो छिटै नै लिएर आउँछु। यो बाइक चाहिँ अहिले मार्केटमा नयाँ बाइक हो। सो यदि हजुरहरूलाई पनि यो बाइकको टेस्ट राइडहरू गर्न मन छ भने, काठमाडौँमै हुनुहुन्छ भने चाहिँ do visit the showroom which is located at नक्सालको नारायण चौर अगाडि नै रहेको छ, पुरानो बेली सोरुम भन्दा पनि फरक परेन। सो त्यो ठाउँमा रहेको छ मोर्बिडेलीको सोरुम। हजुरहरूले पनि त्यहाँ गएर मजाले टेस्ट राइड गर्न सक्नुहुन्छ। टेस्ट राइड गर्न जाँदा चाहिँ आफूसँग चाहिँ एउटा भ्यालिड लाइसेन्स लिएर जान चाहिँ नबिर्सिनु होला, किनकि त्यहाँ फर्महरू फिलअप गर्नुपर्ने हुन्छ होइन। सो त्यही नै भन्छु, यो भिडियो कस्तो लाग्यो? It was just a normal test ride अनि अर्डिनरी बाइकको वाक मात्रै थियो यो भिडियो। सो नेक्स्ट भिडियोको लागि वेट गर्नुहोला, छिटै नै अर्को नयाँ भिडियो लिएर आउनेछु। Till then keep loving, keep supporting Twin Star Vlogs. Jay Nepal, bye bye, नमस्ते।